आफ्ना शैक्षिकका उच्च शिक्षाका गन्तव्यहरू विदेशमा बनाइरहेका छन्। हो, नेपालमा पनि केही गर्न सकिन्छ है, नेपालमा पनि त्यो किसिमको चाहिँ शैक्षिक चाहिँ जनशक्ति छ भनेर हामीले राज्य र सरकार वा पक्षलाई चाहिँ देखाउनुपर्छ भन्ने हिसाबले हामीले काम गर्नुपर्छ भन्ने लाग्यो। र हामीले एउटा तपाईँलाई थाहा छ, हामीले कालो अक्षर रातो अक्षर जुन नाटक हामीले चाहिँ नेपालको विद्यालय शिक्षादेखि लिएर युवाका चाहिँ निराशाका सन्दर्भमा राज्यहरू कहाँ चुके, राज्यले के गर्नुपर्छ, दलहरूले किन चाहिँ आफ्नो चाहिँ केन्द्रीकृत तहको छलफलमा चाहिँ युवा विद्यार्थीलाई प्राथमिकता राखिरहेका छैनन्, यसमा प्राथमिकता राख्नुपर्ने के के कुराहरू छन्।
नमस्कार, आवाज तपाईको जागरण हाम्रो कार्यक्रम शैक्षिक आवाजमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको पहिलो श्रृङ्खला हो। तपाईहरू सम्पूर्णमा हामीले शिक्षा सम्बन्धीका विभिन्न समस्याहरू, शिक्षासँग रहेका विभिन्न भएका अनियमितताहरूलाई उजागर गर्नको निमित्त हामीले शैक्षिक आवाज कार्यक्रम सुरुवात गरेका छौँ। आजको हाम्रो अतिथिका रूपमा हुनुहुन्छ अनेरास्ववियुका केन्द्रीय अध्यक्ष, शिक्षासँग सम्बन्धित विभिन्न शैक्षिक आन्दोलनहरू गर्दै आउनुभएका अनेरास्ववियुका केन्द्रीय अध्यक्ष समिक कुमार बडालजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
तपाईँको शिक्षाका विभिन्न एजेन्डाहरू छन्, त्यसलाई कसरी अगाडि बढाइराख्नु भएको छ?
अब अनेरास्ववियु विद्यार्थी सङ्गठनको हिसाबले हिजो अधिकार प्राप्तिको आन्दोलनसँग जोडियो।
हजुर।
विभिन्न चाहिँ विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षाका यसका पाठ्यक्रम सुधारका कुराहरू, भौतिक पूर्वाधार सुधारका कुराहरू, विद्यार्थीका चाहिँ छात्रवृत्तिका कुराहरू, विद्यार्थी भर्नामा सहुलियतका कुराहरू, विभिन्न चाहिँ शिक्षालयका एजेन्डा लिएर विगतदेखि नै अनेरास्ववियु विद्यार्थीका बिचमा छ। हामीले यो बिचमा
हजुर।
जब मुलुकमा लोकतान्त्रिक गणतन्त्र आयो, जनताको छोरो जनताको छोरी नै मालिक हुने चाहिँ व्यवस्था ल्याएर उनले गल्ती कमजोरी गर्दै गर्दा 5-5 वर्षको अवधि निर्वाचन मार्फत अनुमोदन हुने र उहाँहरूले काम गर्न नसक्दाखेरि विदाई हुने जुन एउटा सुन्दर व्यवस्था हाम्रो राजनीतिक अधिकारको आन्दोलनभित्र थियो, त्यो व्यवस्थापछि अब मुलुक समृद्धिको बाटोमा जानुपर्छ। अबको विद्यार्थी आन्दोलनले हिजो दलका नेता धेरै जन्मायो, अब समृद्धिको सहयात्रीहरू जन्माउनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। त्यसको निम्ति शिक्षा भनेको चाहिँ प्राइमरी जग हो।
हजुर।
जब कुनै पनि घर बन्नको निम्ति जग बलियो भएन भने त्यो घर मजबुत हुँदैन। त्यसकारण शिक्षामा लगानी बढाउने कुराहरू विशेष त प्री प्राइमरी एजुकेसनदेखि लिएर उच्च शिक्षासम्मको शिक्षामा चाहिँ जनतालाई चाहिँ म यो मुलुकमा जन्मिसके पश्चात शिक्षा मेरो अधिकार हो भन्ने दायित्वबोध चाहिँ राज्यले गराउनुपर्छ। आज संविधानको धारा 31 ले कक्षा 12 सम्मको शिक्षा निःशुल्क भनेको छ, 8 कक्षासम्मको शिक्षा अनिवार्य सहितको निःशुल्क छ। यसलाई कार्यान्वयन गर्ने कुराहरूमा व्यवहारिक कार्यान्वयनको पाटो फितलो छ। विशेष त हामीले हेऱ्यौँ भने सहरी एरियामा सरकारी विद्यालयहरूमा भन्दा बढी सङ्ख्या चाहिँ निजी विद्यालयहरूमा छ र तिनका रिजल्टहरू चाहिँ राम्रो देखिरहेका छन्।
तपाईँहरू आफ्नो सङ्गठनलाई चाहिँ एउटा देशको पहिलो सङ्गठन मान्नुहुन्छ, एउटा लोकप्रिय भएको चाहिँ सङ्गठन पनि मान्नुहुन्छ। यो लोकप्रिय भनिरहँदा तपाईँको विद्यार्थी आन्दोलन, शैक्षिक एजेन्डाहरू कुन चाहिँ धरातलमा पुगेको जस्तो लाग्छ तपाईँलाई?
होइन, अनेरास्ववियुले हामीले 2068 सालमा राष्ट्रिय शैक्षिक सम्मेलन भनेर देशैव्यापी बहस चलायौँ।
हजुर।
सबै स्थानीय तहसम्मका त्यहाँका चाहिँ स्थानीय आवश्यकताहरू, शिक्षासँग जोडिएका आवश्यकताहरू के के हुन्, नेपालको शिक्षाको उद्देश्य नेपालको राष्ट्रिय जनशक्ति उत्पादनलाई केन्द्र बनाएर गर्नुपर्छ, ताकि नेपालको चाहिँ शिक्षा नीतिले हाम्रो राष्ट्रिय स्वार्थभन्दा पनि वैदेशिक विश्वविद्यालयका इक्विभ्यालेन्सहरू, वैदेशिक विद्यालयहरूका इक्विभ्यालेन्ससँग जोडेर चाहिँ नेपालको चाहिँ शिक्षालयबाट चाहिँ उत्पादन भएको जनशक्तिलाई चाहिँ बाहिर निर्यात गर्ने उद्देश्य बोकेको देखिन्छ, त्यसलाई परिमार्जन हुनुपर्छ भन्ने सन्देश हामीले दिएका थियौँ। त्यसको राजधानीमा म तपाईँलाई राख्छु, राजधानीमा पनि बानेश्वरमा हामीले त्यो 10 दिनसम्म नियमित 5वटा विषयमा त्यसको बहस चलाएर त्यसको चाहिँ तत्कालीन संविधान सभामा त्यसको चाहिँ लिखित निष्कर्षहरूसहित हामीले बुझाएका थियौँ।
अहिले
र अहिले जुन शिक्षा ऐन तपाईँको चाहिँ सदनमा छलफल चलिरहेको छ विद्यालय शिक्षा विधेयकको रूपमा, त्यो विधेयकका धेरै विषयवस्तुहरू हामीले निकालेका निष्कर्षहरू छन्, तर त्यो पूर्णत छन् त भन्दा हामीले 68 साल आजभन्दा तपाईँको 13 वर्ष अगाडिको निष्कर्ष निकालेको निष्कर्ष सबै चिजहरू आज त्यही तपाईँको चाहिँ जस्ताको तस्तै कामयाबी छन् भन्ने कुरा हुँदैन।
यो त्यो शिक्षा विधेयक भन्ने बित्तिकै तपाईँकै पार्टी निकटको अहिले शिक्षा मन्त्री हुनुहुन्छ होइन, त्यो शिक्षा ऐन कहाँ गयो, शिक्षा विधेयक कहाँ गयो, चिकित्सा शिक्षा ऐन कहाँ गयो? अहिले त यो विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा अनेकौँ कचेलाहरू त्यहाँ विभिन्न खालका छन्, यसलाई कसरी हेरिराख्नु भएको छ?
होइन, अहिले शिक्षा विद्यालय शिक्षा विधेयक तपाईँले सुनिरहनु भएको छ, उपसमितिमा दफावार छलफल चलिरहेको छ। हामीले अनेरास्ववियुको नेतृत्व मै हो, मैले नै विद्यार्थीको पनि सरोकारको विषयवस्तु हामीले पनि यसमा संशोधन हाल्न पाउनुपर्छ भन्ने विषय राखेर विशेष त संविधानको मौलिक अधिकारको रूपमा रहेको धारा 31 को अनिवार्य निःशुल्क शिक्षाको प्रावधानलाई चाहिँ जनताको पहुँचमा पुर्याउने कुरामा कसरी सहजीकरण गर्न सक्छ त्यो ऐनले बोल्नुपर्छ भन्ने हिसाबले हाम्रा संशोधनहरू राखेका छौँ।
हजुर हजुर हजुर।
र अन्य छात्रवृत्तिका कुराहरू चाहिँ भौतिक पूर्वाधारका चाहिँ विषयहरू र स्थानीय स्तरमा चाहिँ अहिले विद्यालय शिक्षालाई पठाइएको छ, तर जनशक्ति त्यो लेभलको चाहिँ जनशक्ति स्थानीय स्तरमा चाहिँ सङ्घीय सरकारबाट त्यसरी गएको छैन, त्यसलाई चाहिँ सङ्घीय सरकारले पुनर्विचार गरेर त्यो खालको जनशक्ति स्थानीय चाहिँ पालिकामा चाहिँ पठाउने खालको चाहिँ तयारीका साथ विधेयकले बोल्नुपर्छ भन्ने हिसाबले हामीले संशोधनहरू राखेका छौँ।
अहिले पछि
म तपाईँलाई राख्न चाहन्छु, अहिले विद्यालय शिक्षा विधेयक चाहिँ यही सरकारको पालामा नै अब केही समयपछि मन्त्रीज्यूले पनि भन्नुभएको छ, विद्यालय शिक्षा विधेयक चाहिँ त्यो सदनमा चाहिँ तपाईँको चाहिँ निष्कर्षसहित आउने आशामा हामी छौँ।
हजुर
र अहिले उच्च शिक्षा विशेष त विश्वविद्यालय शिक्षा नेपालमा चाहिँ अभिभावकको घरबार बेच्नुपर्ने, घरखेत बेच्नुपर्ने अवस्थाको शुल्कहरू चाहिँ निर्धारण भइरहेको छ। जुन तपाईँलाई म भन्छु, विश्वविद्यालय शिक्षा जहाँ ज्ञान उत्पादन हुन्छ त्यो उत्पादित ज्ञान विश्वविद्यालय शिक्षाबाट उत्पादित भएका जनशक्तिहरूले विद्यालय तहमा र समाजका विभिन्न सेक्टरहरूमा बाँड्ने काम गर्छन्। हो ज्ञान उत्पादन हुने ठाउँमा राज्यको लगानी कमजोर छ र त्यहाँ राज्यको लगानी बढाउनु पर्यो। कुनै पनि अभिभावकलाई मेरो चाहिँ तपाईँको चाहिँ विश्वविद्यालयको शैक्षिक पाठ्यक्रम, त्यहाँको शैक्षिक चाहिँ शुल्क जो संविधानले सर्वसुलभ र जनताको पहुँचमा भनेको छ हो त्यो चाहिँ राज्यले गरायो भन्ने कुरोको अनुभूति दिने गरी अहिले क्याबिनेटमा छलफल चलिरहेको चाहिँ उच्च शिक्षा ऐनमा त्यो प्रावधानसहित आउनु पर्यो र सदनमा चाहिँ त्यो विषयले चाहिँ प्रमुखताका साथ, किनकि हामीले हाम्रा विश्वविद्यालयहरू सबल बनाउन सकेनौँ भने विगतमा तपाईँको चाहिँ हामीले विभिन्न चाहिँ तपाईँको चाहिँ पूर्वाधार चाहिँ तपाईँको चाहिँ को तयारी बेगर चाहिँ विश्वविद्यालयबाट इन्टर लेभल फेज आउट गऱ्यौँ।
हजुर
आज त्यो जनशक्ति तपाईँको चाहिँ 11-12मा राज्यको लगानी कमजोर हुँदै गर्दा चाहिँ सरकारको चाहिँ पहुँचमा चाहिँ तपाईँको चाहिँ 11-12का विद्यार्थीहरू निकै न्यून छन्।
हजुर।
आज ती 11-12 सकिसकेपछि निजी शिक्षाले कस्तो खालको प्रोत्साहित गर्ने, नेपालको उच्च शिक्षाभन्दा विदेशी विश्वविद्यालयका कन्सल्ट्यान्टको काममा पनि केही निजी विद्या चाहिँ तपाईँको 11-12का प्लस टूहरूले काम गरेर देखिन्छ। त्यो हुँदाखेरि हामीले हाम्रा युवाहरूलाई यही मुलुकमा बन्नुपर्छ, बस्नुपर्छ, यही मुलुकमा केही गर्नुपर्छ भन्ने विषयवस्तुहरूप्रति हामीले चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ राष्ट्रप्रेम सिकाउन सकिरहेका छैनौँ।
तपाईँले निजी विद्यालय हजुर
त्यो हिसाबले हामीले भन्नु छ, प्रमुख त विद्यालय शिक्षामा राष्ट्रप्रेम, राष्ट्रिय भावना र मेरो भविष्य मुलुकमै सुन्दर छ भन्ने किसिमको चाहिँ त्यो आत्मविश्वास जगाउने काम हामीले विद्यालय तहमा गराउन सक्नुपर्छ।
तपाईँले यो निजी विद्यालय जोडिराख्दाखेरि चाहिँ नेपालको सार्वजनिक विद्यालय र निजी विद्यालय बिचमा धेरै असमानताहरू देखिन्छ। त्यसलाई कम गर्न, त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्न तपाईँले चाहिँ के खालको सोच बनाइरहनु भएको छ अथवा तपाईँलाई के लाग्छ एउटा विद्यार्थी सङ्गठनको अध्यक्षको हैसियतले?
होइन, हामीले सार्वजनिक शिक्षालाई बलियो बनाएनौँ भने चाहिँ तपाईँको चाहिँ निजी विद्यालयहरू, निजी शिक्षालयहरू मजबुत हुने ठाउँ पर्छ।
हजुर
त्यसकारण आजको स्थानीय पालिकाहरूले आफू मातहतका चाहिँ सार्वजनिक विद्यालयहरूलाई बलियो बनाउने, विशेष त गाउँपालिका तहमा चाहिँ तपाईँको ग्रामीण भेगहरूमा विद्यालय सङ्ख्याभन्दा विद्यार्थीको सङ्ख्याको अनुपात निकै कम छ। हो, त्यो तपाईँको चाहिँ विद्यालयहरूमा चाहिँ जनशक्ति बढाएर चाहिँ नमुना विद्यालयको रूपमा अहिले पनि कतिपय फेरि सार्वजनिक विद्यालयहरू सबै कमजोर छन् भन्ने होइन, धेरै राम्रा सार्वजनिक विद्यालयहरू पनि अहिले चाहिँ गुणस्तर सुधार भएको छ। तर सहरी क्षेत्रमा विशेष त महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकालाई हेर्ने हो भने विद्यालय सङ्ख्या यथेष्ट छैन। भएका विद्यालयहरूमा पनि पूर्वाधार यथेष्ट बनाउन सकेको छैन। त्यसको निम्ति चाहिँ योजना बनाएर राज्यले काम गर्नुपर्छ। सहरी क्षेत्रमा चाहिँ निजी विद्यालयहरूको चाहिँ तपाईँको पहुँच चाहिँ अस्वाभाविक देखिएको छ। हो, त्यसलाई चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्न राज्य, किनकि संविधानले किटान गरेको चाहिँ शिक्षा र स्वास्थ्य जस्ता विषयवस्तुहरू चाहिँ व्यापारको विषयवस्तु बन्दैन, यसलाई चाहिँ अधिकारको चाहिँ तपाईँको चाहिँ दायरामा ल्याइन्छ भनेर जुन संविधानले किटान गरेको छ त्यसलाई कार्यान्वयन गर्ने खालको चाहिँ योजना चाहिँ तपाईँको चाहिँ राज्यसँग हुनुपर्छ। त्यसको निम्ति ग्रामीण भेगमा विद्यालय टाढा टाढा छ, ती विद्यार्थीहरूलाई चाहिँ आवासीय विद्यालयको रूपमा चाहिँ तपाईँको चाहिँ राखेर त्यसलाई नमुना विद्यालयको रूपमा त्यसको गुणस्तर भौतिक पूर्वाधार बढाएर त्यसको गुणस्तर वृद्धिमा लाग्नु पऱ्यो। सहरी क्षेत्रमा तपाईँको चाहिँ पूर्वाधार विकाससहितको तपाईँको चाहिँ विद्यालयको सङ्ख्या थपेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सञ्चालन गरेको सरकारी विद्यालयमा चाहिँ यो लेभलको गुणस्तर छ, किनकि अहिले छन् कति विद्यालयहरूका चाहिँ तपाईँको चाहिँ त्यही उपत्यका पद्मोदय चाहिँ तपाईँको चाहिँ विश्वनिकेतन जस्ता ज्ञानोदय तपाईँको यस्ता विद्यालयहरू हामीले हेऱ्यौँ भने धेरै राम्रो तपाईँको शिक्षा त्यहाँ चाहिँ तपाईँको स्कुल शिक्षा दिनु हो। त्यस्ता खालका विद्यालयका सङ्ख्या थप्ने योजना उपत्यकाभित्र हुनुपर्छ। स्थानीय पालिकाका मेयर साहबहरूसँग त्यो योजनाका साथ हुनु, त्यसमा सङ्घीय र प्रदेश सरकारले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले तल्लो स्तर विद्यालय स्तरदेखि विश्वविद्यालयसम्म चाहिँ एउटा विद्यार्थी आन्दोलनलाई चाहिँ बदनामहीन गर्ने खालका विभिन्न कुराहरू सुनिन्छन् होइन। राजनीति गर्यो विद्यालयमा पनि राजनीति, युनिभर्सिटीमा पनि राजनीति भन्ने खालका त्यो समाचारहरू सुनिन्छन्। तपाईँले कसरी हेरिराख्नु भएको छ कि एउटा विश्वविद्यालयलाई चाहिँ विद्यार्थी आन्दोलनलाई बदनामहीन बनाउने खालका जुन क्रियाकलापहरू भइरहेछन्, विद्यार्थीको आकर्षण गर्नका निमित्त तपाईँको शैक्षिक एजेन्डाहरू के हुन सक्छ?
होइन, नेपालमा विद्यार्थी सङ्गठनहरूप्रतिको बुझाइ समाजको फरक ढङ्गको चाहिँ त्यो छाप जुन विगतमा थियो त्यो रहिरहेको छ, त्यो अब चेन्ज हुनुपर्छ। विगतमा चाहिँ अधिकार प्राप्तिको आन्दोलनमा हामीले चाहिँ व्यवस्था विरोधी आन्दोलन चाहिँ तपाईँको बेसी समय व्यतीत गर्नुपऱ्यो। त्यो हुँदै गर्दा विद्यार्थी सङ्गठन शैक्षिक मुद्दामा कम, राजनीतिक मुद्दामा बढी हुँदा दलीय नेताको रूपमा, दलीय सङ्गठनको रूपमा जस्तो मात्र चित्रित भयो। आज व्यवस्था बदलिएपछि आज शिक्षाका इस्युहरू उठाएका छन्। विद्यार्थी सङ्गठन आफैमा चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ निर्वाचन आयोगले गराउने निर्वाचन लड्न जाँदैन भन्ने विषय बुझ्नुपर्छ। विद्यार्थी सङ्गठनलाई विद्यार्थी सङ्गठन रूपमा बुझ्नुपर्छ। विद्यार्थी सङ्गठनले विद्यालय तहमा चाहिँ विद्यालय तहका विद्यार्थीहरूका चाहिँ आत्मविश्वासलाई उकास्ने काम गर्छ, उनीहरूलाई विद्यालय जान प्रेरित गर्ने कामहरू गर्छन् र विद्यार्थी सङ्गठनका लोगोहरू चाहिँ राजनीतिक लोगोहरू भन्ने हिसाबको जुन किसिमको भाष्य स्थापित हुँदैछ हो त्यो भाष्यलाई चाहिँ तपाईँको परिमार्जन गर्नुपर्छ।
हजुर।
विद्यार्थी सङ्गठनले विशुद्ध विद्यार्थीका अधिकारका कुराहरू गर्नुपर्यो विद्यालय तहमा। विश्वविद्यालय तह चाहिँ राजनीतिक बहस गर्ने थलो पनि बन्नुपर्छ, किन भन्दा त्यो मिनी संसद पनि हो। विश्वविद्यालय तहका सक्षम युवाहरू मुलुकको राजनीतिक दलभित्र, राजनीतिक तपाईँको नेतृत्वभित्र आएन भने नेपालको राजनीतिक सही गोरेटोमा जाँदैन। त्यसको निम्ति हामीले विद्यालय तहमा विद्यार्थीका अधिकारहरू चाहिँ किनकि चाहिँ विद्यार्थीका चाहिँ समस्याहरूलाई चाहिँ विद्यार्थीका मुद्दाभन्दा बाहिरी मुद्दाहरू बोकेर हामी विद्यालय तहमा जाँदैनौँ, गएका पनि छैनौँ विद्यार्थी सङ्गठन। त्यसमा त्योभन्दा माथि त किनकि आस्था रहित त मान्छे हुँदैन, आस्थासहितका आफ्ना विचार दृढतालाई तपाईँको चाहिँ विद्यार्थीलाई बुझाउने कुरा चाहिँ विश्वविद्यालय तहमा हुनुपर्छ। राजनीतिको नाममा गैर राजनीतिक गैर प्राज्ञिक गतिविधिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। अनेरास्ववियुलाई हामीलाई किनकि म भन्छु नेपालको विद्यार्थी आन्दोलन अन्य विद्यार्थी सङ्गठनहरू जो साना साना दोकानहरू थापेर तपाईँको चाहिँ आर्थिक लाभ लिनको निम्ति खोलिएका विद्यार्थी सङ्गठनसँग अनेरास्ववियुलाई नदाज्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँको चाहिँ 23औं राष्ट्रिय महाधिवेशनबाट तपाईँ अध्यक्ष भइसकेपछि लगत्तै सोभि निर्वाचन पनि भयो होइन। त्यसपछि चाहिँ तपाईँले अब त तपाईँको 24औं राष्ट्रिय महाधिवेशन पनि लगभग लगभग नजिकै छ होइन। त्यसमा चाहिँ तपाईँ अध्यक्ष भइसकेपछि विद्यार्थीका आन्दोलनहरूलाई, विद्यार्थीका चाहिँ जुन शैक्षिक एजेन्डाहरू छन् त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुभयो, के के चाहिँ कामहरू गरेर चाहिँ तपाईँले आफ्नो सङ्गठनलाई निरन्तरता दिइरहनु भएको छ?
होइन, अनेरास्ववियु मेरो कार्यकाल 23औं राष्ट्रिय महाधिवेशन पूर्व 7 वर्ष अखिल महाधिवेशन भएन। नियमित अधिवेशनहरू हुँदा नेतृत्व विकासको क्रमहरू चाहिँ चुकिरहेको थियो। सोभि निर्वाचन 15 वर्षदेखि भएको थिएन। त्यो नहुँदाखेरि विद्यार्थी आन्दोलनप्रतिको ऊर्जा निराशातर्फ गइरहेको थियो। जब 23औं राष्ट्रिय महाधिवेशनबाट म निर्वाचित भएर आएँ, किनकि हामी महाधिवेशन केन्द्रित थियौँ, सोभि निर्वाचनको चाहिँ तपाईँ कार्यतालिका आयो। कति विद्यार्थी साथीहरूको तपाईँको चाहिँ एडमिसन पनि हुने परिस्थिति सिर्जना थिएन, एडमिसन बन्द भइसकेको थियो। त्यस्तो अवस्थामा पनि अब सोभि निर्वाचन हारजितका विषयवस्तु होइन, हाम्रा एजेन्डाहरू बलिया छन्, चाहिँ तपाईँ सबल छन्, निर्वाचन हामी जित्छौँ। किनकि त्यो बेलाको चाहिँ परिवेश हेर्नुभयो भने चाहिँ अनेरास्ववियुका विरुद्ध सारा हामी इतरका चाहिँ विद्यार्थी सङ्गठनहरूको चाहिँ गठजोड, केन्द्रीकृत गठजोडले चुनाव लडिरहेको थियो। तर हामीले के भने बरु निर्वाचन हार्न तयार हुन्छौँ, तर निर्वाचनबाट भाग्नु हुँदैन। निर्वाचनमा चाहिँ यसलाई सामना गरेर यो आन्दोलनमा ऊर्जा थप्नुपर्छ भने हामीलाई त्यो निर्वाचन चाहिँ तपाईँ हामीले चाहिँ हेर्नुभयो भने जुन अनेरास्वविले जित्ने सुनिश्चितता भएका क्याम्पसमा तत्कालीन राज्य पक्षले प्रहरी लगाएर पनि निर्वाचन गराएन। आरआरपिएन क्याम्पसहरू, मिनिमम क्याम्पसहरू तपाईँले हेर्नुभयो भने विगतमा अनेरास्वविले जितेका धेरै क्याम्पसहरू निर्वाचन चाहिँ तपाईँको चाहिँ रोक्नको निम्ति तत्कालीन सत्ता पक्ष पनि प्रयोग भयो। म तपाईँलाई राख्छु। त्यसका बावजुद पनि उहाँहरूको गठबन्धनले जित्छ भने क्याम्पसहरूमा हामीले प्रतिस्पर्धा गऱ्यौँ र त्यो गठबन्धनलाई पराजित गरेर अहिले विश्वविद्यालयको निर्वाचनमा पहिलो सङ्गठनमा हामी चित्रित भयौँ।
पहिलो सङ्गठन।
त्यस पश्चात हामीले अब विद्यार्थी आन्दोलन रचनात्मकता जानुपर्छ, यो 15 रुपियाँको ताला झुन्ड्याएर चाहिँ तालाबन्दीसँग जोडेर विद्यार्थी आन्दोलनलाई बदनाम गर्ने काम बन्द गर्नुपर्छ र अनेरास्वविले काहीँ पनि तालाबन्दी गर्दैन भनेर चाहिँ हामीले घोषणा गऱ्यौँ र तल तलका चाहिँ मातहत कमिटीले लागेका तालाहरू पनि हामीले फुटाउन सुरुवात गऱ्यौँ। हामी विद्यार्थीको सहभागितामा इस्युहरू उठाउँछौँ तर शिक्षालयहरू तालाबन्दी गर्ने काम अनेरास्वविले गर्दैन भनेर हामीले त्यो कामको सुरुवात गऱ्यौँ। त्यसले एउटा अन्य विद्यार्थी सङ्गठनलाई पनि तपाईँको रचनात्मक आन्दोलनमा प्रतिस्पर्धा गर्ने वातावरण हामीले तय गऱ्यौँ। त्यस पश्चात अब नेपालको विद्यार्थी आन्दोलन आजको सूचना प्रविधिको दुनियाँमा सडकमा निस्केर चाहिँ मात्र यसले चाहिँ प्रभावकारी भूमिका दिने, सूचना प्रविधिलाई बलियो बनाउने, सामाजिक सचेतनालाई बलियो बनाउने, हामीले हाम्रो आलोचनालाई सुन्न सक्ने सामर्थ्य र तागत पनि बोक्नुपर्छ। आजको युवाहरू निराशा भएर आफ्ना श्रम गन्तव्यहरू चाहिँ विदेशमा बनाइरहेका छन्, आफ्ना शैक्षिकका उच्च शिक्षाका गन्तव्यहरू विदेशमा बनाइरहेका छन्। हो, नेपालमा पनि केही गर्न सकिन्छ है, नेपालमा पनि त्यो किसिमको चाहिँ शैक्षिक चाहिँ जनशक्ति छ भनेर हामीले राज्य र सरकार पक्षलाई चाहिँ देखाउनुपर्छ भन्ने हिसाबले हामीले काम गर्नुपर्छ भन्ने लाग्यो। र हामीले एउटा तपाईँलाई थाहा छ, हामीले कालो अक्षर रातो अक्षर जुन नाटक हामीले चाहिँ नेपालको विद्यालय शिक्षादेखि लिएर युवाका चाहिँ निराशाका सन्दर्भमा राज्यहरू कहाँ चुके, राज्यले के गर्नुपर्छ, दलहरूले किन चाहिँ आफ्नो चाहिँ केन्द्रीकृत तहको छलफलमा चाहिँ युवा विद्यार्थीलाई प्राथमिकता राखिरहेका छैनन्, यसमा प्राथमिकता राख्नुपर्ने के के कुराहरू छन् भन्ने विषयवस्तु हामीले र निजी शिक्षालाई प्रोत्साहन गर्नको निम्ति दलका नेताहरूबाट कतिसम्मका चाहिँ हरकतहरू हुन्छ भन्ने हिसाबले हामीले हाम्रो अखिलको चाहिँ नेतृत्वहरू पनि कहाँ कहाँ चाहिँ चुके अथवा विद्यार्थी सङ्गठनका नेतृत्वहरूले के के कमजोरी गरे, त्यो कमजोरीलाई आत्मसमीक्षा गर्ने बाटो के के हुन् भन्ने हिसाबको सन्देश जाने गरी हामीले कालो अक्षर रातो अक्षर नामक नाटक देखायौँ।
हजुर,
त्यसले नेपालको रङ्गमञ्चमा पनि चाहिँ ए विद्यार्थी सङ्गठनले चाहिँ केही प्रभाव छोड्दो रहेछ भन्ने हिसाबको सन्देश हामीले त्यहाँबाट प्रभावित गरेर त्यो ऊर्जा लिएर हामीले हाम्रो स्थापनाको 60 वर्षमा चाहिँ अहिले भएका विद्यार्थीका केही प्रतिभाहरूलाई राज्य र सरकारवालालाई चिनाउँ, त्यो काम आजको समृद्धिको यात्रामा विद्यार्थी सङ्गठनले गर्ने काम हो भन्ने हिसाबले तपाईँहरूलाई थाहा छ हामीले स्टुडेन्ट फेस्टिभल गऱ्यौँ।
छोड्दो।
त्यो स्टुडेन्ट फेस्टिभलले चाहिँ एउटा सन्देश थियो, नेपालको विद्यार्थी आन्दोलनलाई बदनामतर्फ लैजाने चाहिँ पात्रहरूले पनि अब यो काम गर्नु हुँदैन है, काम त विद्यार्थी सङ्गठनको काम त अनेरास्वविले जस्तो गर्नु पर्यो भनेर भन्ने आधार हामीले तय गऱ्यौँ। एउटा नेपालको विद्यार्थीहरूको प्याराडाइम सिफ्टको एउटा चाहिँ तपाईँको सुरुवातको रूपमा त्यो विद्यार्थी महोत्सवलाई हामीले चाहिँ तपाईँको चाहिँ जनताका बिचमा विद्यार्थीका बिचमा हामीले लग्यौँ।
विद्यार्थी विद्यार्थी
त्यो महोत्सवमा विशेष त 15वटा चाहिँ तपाईँको विधामा हामीले विभिन्न विद्यार्थीका चाहिँ तपाईँको चाहिँ क्षमताहरूलाई त्यहाँ राज्य सामु र त्यहाँ चाहिँ सरकारवाला धेरै तपाईँको चाहिँ ब्याङ्किङ क्षेत्रका मान्छेहरू पनि त्यहाँ आउनुभएको थियो, विभिन्न चाहिँ अनुसन्धान केन्द्रका चाहिँ तपाईँको चाहिँ अनुसन्धान विज्ञहरू पनि त्यहाँ आउनुभएको थियो, चाहिँ विभिन्न किसिमका चाहिँ प्रोजेक्टहरू पनि त्यहाँ विभिन्न विद्यार्थीहरूले चाहिँ नेपालका विश्वविद्यालयका इन्फोहरू कुन कुन विश्वविद्यालयले के के गरिरहेको छन् जान्ने अवसर पायौँ र विगतदेखि गाउँदेखि सहरसम्म कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ उसबाट चाहिँ हामीले चाहिँ गर्दै आयौँ भन्ने किसिमको त्यो किसिमको चाहिँ तपाईँको चाहिँ विद्यार्थीलाई देखाउने काम हामीले गऱ्यौँ। विश्वविद्यालय तहका विद्यार्थीहरूले का चाहिँ तपाईँको चाहिँ योग्यता क्षमताहरू प्रस्फुटित गर्ने फोरमको रूपमा हामीले त्यो महोत्सवलाई उपयोग गरेर विद्यालय तहका विद्यार्थीहरूलाई त्यसलाई भिजिट गराएर त्यो सिक्नको निम्ति उपयोग होस् भन्ने उद्देश्य हामीले राख्यौँ। 1 लाखभन्दा बढी विद्यार्थी 3 दिनसम्म तपाईँको त्योलाई चाहिँ तपाईँ हेरिसके पश्चात विद्यार्थी सङ्गठनको काम त अनेरास्वविले गरेछ।
1 लाख विद्यार्थी सडकमा
विगतमा राजनीति आन्दोलनमा पनि उसले अब्बल भूमिका चाहिँ देखायो, सडक बाघको रूपमा आफ्नो नाम र सृजनात्मक आन्दोलनको पनि अगुवाई अनेरास्वविले गर्ने रहेछ भन्ने सन्देश हामीले प्रवाह गऱ्यौँ। र हामीले पनि भन्यौँ विद्यार्थी आन्दोलनप्रति प्रश्न गर्नेहरूलाई अनेरास्वविको आन्दोलनप्रति हाम्रो रचनात्मक आलोचना गर्नु, त्यो आलोचनालाई हामी शिरोधार्य गर्छौँ र हाम्रा कमी कमजोरीलाई स्वीकारेर हामी अगाडि जान्छौँ भनेर आज पनि हामीले भनेको छौँ र हामीले त्यही अनुसारको चाहिँ भूमिकामा आज अनेरास्वविलाई लैरहेका
जुन तपाईँले ओहो तपाईँहरूले केही नयाँ गर्न खोजेको देखियो अरू सङ्गठनहरूभन्दा।
छौँ।
विद्यार्थी महोत्सव जुन भन्नुभयो, अब त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन 1 लाख विद्यार्थी उतार्छौँ भन्ने तपाईँको लक्ष्य थियो, त्यहाँ जति देखियो त्यो ब्यान्ड हेर्न त आएको होइन कतै।
यस्तो होइन, तपाईँको चाहिँ कस्तो भने त्यो सडकमा देखाउने भन्दा नि हामीले डाटामा काम गर्ने हो।
विद्यार्थीहरू जो हाम्रा चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको पावर प्रोजेक्टका चाहिँ तपाईँहरू हाम्रो त्यहाँ चाहिँ बसका ती विद्यार्थीको डाटाको होइन, डाटाको आधारमा हामीले त्यो कला आजको युवाहरूका रुचिका विषयवस्तु के छ त सांस्कृतिक पक्षमा, ती तपाईँको चाहिँ कलाकार ब्यान्डहरूमा पनि कसरी चाहिँ तपाईँको सिर्जनात्मक र आजको चाहिँ सन्देशहरू चाहिँ त्यो त्यहाँ हामीले चाहिँ ल्याएका चाहिँ ब्यान्डहरूका चाहिँ तपाईँको चाहिँ गीतका भाकाहरूले हाम्रा शिक्षाका अधिकारहरू बोलिरहेका थिए।
धेरै कलाकारहरू पनि रुचिका विषय
तपाईँले त्यो रेकर्ड आज पनि सुन्न सक्नुहुन्छ। शिक्षाका अधिकारहरू के के हुन्, चाहिँ विद्यार्थीका के अरे संविधानका मौलिक अधिकारहरू के के हुन्, गीत मार्फत पनि त्यहाँ चाहिँ तपाईँ सन्देश प्रवाह हामीले, किनकि त्यहाँ त स्कुल तहका 12 कक्षासम्मका विद्यार्थीहरूको अधिकतम सहभागिता थियो र तिनलाई जागरण पैदा गर्ने काम हामीले सांस्कृतिक रूपमा गरेका थियौँ।
गीत मार्फत।
त्यो तपाईँले ती ब्यान्डका तपाईँको चाहिँ पर्फर्मेन्सका चाहिँ गीतहरू हेर्नुभयो भने युवाका अधिकारका कुराहरू त्यसले बोलिरहेको, महिलाका अधिकारका कुराहरू बोलिरहेको थिए, संविधानका अधिकारका कुराहरू ती गीतबाट प्रस्फुटित भइरहेको छ।
अनि
हामीले त्यस्ता गीतहरू भाका हामीले ब्यान्डबाट गऱ्यौँ। विगतमा हामीले त्यो चाहिँ गरेँ, योचोटि हामीले आजको युवाका रुचिका ब्यान्डलाई उपयोग गरेर हामीले ती सन्देशहरू प्रवाह गर्ने कामहरू गरेर र समग्रमा 1 लाखभन्दा बढी विद्यार्थीले त्यो भिजिट गरेर त्यो सुविधा चाहिँ हामी अनेरास्ववियुले चाहिँ विद्यार्थीलाई प्रदान गरेका थियौँ।
अब नेवी सङ्घको 32 वर्षीय उमेरहरूले हावा खाइसक्यो। क्रान्तिकारीको महाधिवेशन चाहिँ अध्यक्ष मण्डलमै सीमित छ। तपाईँहरूको त एउटा क्याम्पस कमिटीको अध्यक्ष बनाउन पनि टर्च बालेर खोज्नुपर्ने अवस्था छ अरे उम्मेदवारहरू भन्न चाहिँ त्यस्तो खालको चाहिँ हल्ला छ। के लाग्छ तपाईँलाई चाहिँ, तपाईँको लोकप्रियता यही हो जस्तो लाग्छ?
होइन, यो अनेरास्ववियुमा आज नेतृत्व खोज्नको निम्ति टर्च बाल्नुपर्ने परिस्थिति चाहिँ यो अनेरास्ववियुले त्यो खालको ठाउँमा सङ्गठन छैन। हामी अहिले पनि अनेरास्ववियुप्रति सदस्यता लिन तपाईँले सञ्जालहरू हेर्नुभयो भने जोडेर आउनुपर्छ, किनकि अहिलेको नेपाल हिजो विगतमा हामीले अधिकार प्राप्तिको आन्दोलनमा का मुद्दाहरू पनि सशक्त ढङ्गले उठायौँ। विद्यार्थीको मुद्दाहरू त चाहे त्यो यातायातका सहुलियतका कुराहरू, मनोरञ्जनका सहुलियतका कुराहरूदेखि लिएर विभिन्न तपाईँको चाहिँ विद्यार्थीका अधिकारका विषयहरूलाई निष्कर्षमा पुर्याउने सङ्गठन अनेरास्ववि हो। हामीले चाहिँ राष्ट्रियताको आन्दोलनलाई पनि चाहिँ सफलताको चाहिँ निष्कर्ष पुर्याएको, जुनबाट हामीले सडकबाट ती आवाजहरू हामीले उठाएका थियौँ, तपाईँको चाहिँ सरकारले सम्बोधन गर्ने ठाउँसम्म पुर्याउने सङ्गठन यो अनेरास्ववि हो। त्यसकारण अनेरास्ववियुले गरेको काम अरू सङ्गठनसँग तुलनै हुन सक्दैन। अरू सङ्गठन तपाईँको धेरै तल छन्, तपाईँले त्यो ग्राफ हेर्नुभयो भने। त्यसकारण अनेरास्ववियुप्रति चाहिँ आकर्षण नै अहिले विद्यार्थीको सङ्ख्या उच्च शिक्षाप्रति कम छ र चाहिँ सङ्ख्या घट्ने कुरा एउटा विषय होला, तर सङ्गठनको हिसाबले अनेरास्ववियुप्रति तपाईँको चाहिँ आकर्षण आज पनि बढ्दो छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँ अहिलेको अवस्थामा सत्ता पक्ष कि प्रतिपक्ष?
अनि स्टुडेन्ट अर्गनाइजेसनको हिसाबले सदैव यो तपाईँको चाहिँ अनेरास्ववि भनेको सदैव रचनात्मक प्रतिपक्षी सङ्गठन हो। हामी विगतमा चाहिँ व्यवस्था विरोधी आन्दोलनमा स्टेटको विपक्षमा, स्टेटको विरुद्धमा आवाजसम्म त हामीले उठाउँछौँ, तर आज चाहिँ जनताको चाहिँ शासन सत्ता आएको छ, यसमा हामी स्टेटको गलत कामको खबरदारी हामीले गर्छौँ। स्टेटले गरेका राम्रा कामलाई प्रोत्साहन गर्ने, गलत कुरालाई खबरदारी गर्ने ठाउँमा आज पनि अनेरास्ववि छ, हामीले त्यही काम गरेका छौँ। त्यसकारण अनेरास्ववि सदैव रचनात्मक प्रतिपक्षहरू, हामी सत्ताको ताबेदारी कहिले पनि गर्दैनौँ।
तपाईँले प्रतिपक्ष भन्दा
सत्ताका राम्रा कामका हामीले प्रोत्साहन गर्छौँ, गलत कुरालाई खबरदारी गर्छौँ।
अहिले प्रतिपक्ष भनिरहँदा तरकारीको भाउ कति भयो, ग्यासको चाहिँ मूल्य कति वृद्धि भयो, त्यसपछि अहिले कोठा भाडा कति छ, अहिले महँगीले आकाश छुन लागिसक्यो। तपाईँको प्रतिपक्ष, तपाईँले त सडकमा जुन खालको एउटा शैक्षिक एजेन्डालाई लिएर सडकमा उत्रिनु पर्ने थियो त्यो चाहिँ देखिँदैन। तपाईँको प्रतिपक्ष यही हो।
होइन, मैले तपाईँलाई के जोडिदिएँ भने प्रतिपक्षी आवाज भनेको सदैव रेलिङ भाँच्ने, सडकमा निस्किने मात्र होइन। हामीले के कुरा सोच्नुपर्छ भन्दा यो नेपाल भनेको चाहिँ सुन फल्ने ठाउँ हो। हाम्रो तपाईँको चाहिँ माटोमा तपाईँको चाहिँ हामीले केही चिज फालिदियौँ भने त्यहाँ फल्छ, त्यो यो मरुभूमि होइन। हामीले महँगी बढ्यो भनेर भन्छौँ, हामीले हाम्रा उत्पादनहरूमा युवा विद्यार्थीलाई कति जोड्न सक्यौँ हो। हामीले सृजनात्मक ढङ्गले हामी चाहिँ तपाईँको महँगी बढ्दै गर्दा उत्पादनमा पनि युवा विद्यार्थीलाई जोड्ने खालका अभियानहरू हामीले लिएर जानुपर्छ, किनकि बजार मूल्य तपाईँको चाहिँ बढ्दा बढ्ने घट्दा घट्ने हो। त्यसलाई राज्यले दिने भनेको राहत सुविधाहरू होला। सदैव राहत सुविधाले मुलुक अगाडि बढ्छ भन्दा बढ्दैन। त्यसकारण उत्पादनमा युवालाई जोडेर उत्पादन वृद्धि गरेर स्वदेशमै उत्पादन भएका चाहिँ तपाईँको चाहिँ वस्तुहरूलाई चाहिँ उपभोग गर्ने नीति ल्याएर हामीले चाहिँ स्वदेशी चाहिँ आज मुलुक आज पनि के चाहिँ किनकि कृषिमा चाहिँ तपाईँको चाहिँ परनिर्भर हुनुपर्ने अवस्था छ, जहाँ कि 70% भन्दा बढी जनशक्ति चाहिँ कृषिमा तपाईँको चाहिँ जोडिएका छन्। हो, हामीले आजको आधुनिक कृषि प्रणालीसँग हामीले चाहिँ तपाईँको पर्यटनसँग तपाईँको युवालाई जोडेर यो मुलुकको अर्थतन्त्र उकास्यौँ भने त्यो महँगीलाई हामीले निरुत्साहित गर्न सक्छौँ। त्यस कारण आजको समृद्धिको यात्रामा चाहिँ हामीले चाहिँ भिजनसहितको युवा उत्पादन गर्ने नीति नेपालको विद्यार्थी सङ्गठनले गर्नुपर्छ र हामी त्योतर्फको योजना बनाउने कुरामा आज लागेका छौँ। अनराज पनि त्यतातिर लाग्छ।
हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो। तपाईँले भन्न चाहेका, मैले सोध्न छुटाएका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ?
होइन, जुन छ अब शैक्षिक आवाज मार्फत एक चाहिँ शिक्षाका विषयवस्तुहरू, शिक्षाका विकृतिका विरुद्ध यो शैक्षिक आवाज चाहिँ धुरन्धर रूपमा चाहिँ तपाईँको उठ्न सक्ने अभियान बन्नुपर्छ। र शिक्षा विशेषतः चाहिँ संविधानले मौलिक अधिकार रूपमा 12 कक्षासम्मको शिक्षालाई दिएको छ। ती चाहिँ तपाईँको चाहिँ 12 कक्षासम्मको स्कुल शिक्षा पढ्ने विद्यार्थीहरूलाई यो शिक्षा तिमीहरूको निम्ति भिख होइन, यो लडाइँ लडेर तिमीहरूका अग्रजले चाहिँ यो अधिकार प्रदान गरेका हुन्। संविधानमा चाहिँ सूचीकृत गराउनेसम्मको काम अग्रजहरूले गरे, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा सङ्गठित ढङ्गले तिमीहरूले आवाज उठाउन सक्नुपर्छ भन्ने सन्देश प्रवाह गर्न सक्ने आवाज यो शैक्षिक आवाज बनोस्। तपाईँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद। आज हामीले कार्यक्रममा अनरास्विउका अध्यक्ष, केन्द्रीय अध्यक्ष समीर कुमार बडालज्यूलाई आमन्त्रित गरेका थियौँ। त्यसै गरी हामीले अब आउने आइतबार, प्रत्येक हप्ताको आइतबार 6:30 बजेदेखि यो कार्यक्रमलाई प्रसारण गर्नेछौँ। केही गुनासाहरू, तपाईँका सल्लाह सुझावहरू भए कार्यक्रम शैक्षिक आवाजलाई दिन सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तोता दीपक रेग्मी पनि तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।